नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुलाई विभिन्न किसिमको टेक्निकल कुराहरू सिकाउने क्रममा, बताउने क्रममा विभिन्न किसिमका भिडियोहरू राखिराखेको थिएँ र म आज तपाईहरुलाई एउटा अलिक फरक खालको भिडियो बनाइराखेको छु। यो भिडियो हेरिसकेपछि तपाईले आफै घरमै बसेर केही पैसा आर्जन गर्न सक्नुहुन्छ, जुन तपाई घरबाट बाहिर निस्कनु पर्दैन, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा पैसा केही गरेर म केही भन्ने छु तपाईलाई, केही काम गर्नु पर्यो, त्यो काम गरिसकेपछि तपाईले घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ। भनेको काम भनेको मिहिनेतको काम होइन, यो दिमागको काम हो। त्यसैले मान्छे यो अहिलेको समयमा कसरी पैसा कमाउन सकिएला भनेर चाहिँ छटपटिरहेको समयमा केही मात्रामा भए पनि, अलिकति भए पनि तपाईलाई कमाउने तरिका म सिकाउन गइरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र म बताउन गइरहेको छु तपाईलाई कसरी त त्यो पैसा कमाउने। पैसा कमाउनलाई सबभन्दा पहिला तपाईले ई सेवा भन्ने जुन सुन्नु भएको छ होला, त्यो ई सेवाको एप्लिकेसन तपाईको आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोस्। एप्लिकेसन डाउनलोड गरिसकेपछि त्यसमा तपाईको आफ्नो इन्फर्मेसन के के छ, तपाईले रजिस्ट्रेसन गर्नुपर्ने जति फर्म फिलअप गर्नुपर्ने छ, तपाईको केवाइसी देखि लिएर सबै भर्नुपर्छ तपाई मेम्बर हुनको लागि फर्स्टमा। र तपाई ई सेवाको मेम्बर बन्नुहुन्छ सबै रजिस्ट्रेसन सकिसकेपछि, तपाई ई सेवाको मेम्बर बनिसकेपछि त्यो तपाईको लिङ्कबाट तपाईको मोबाइलमा रहेका जति पनि कन्ट्याक्ट लिस्टहरू नाम छन्, जति पनि मान्छेको कन्ट्याक्ट लिस्ट नामहरू छ, त्यो नामहरूमा तपाईले इन्भाइट गर्न सक्नुहुन्छ अरूलाई पनि कि तपाई पनि ई सेवा युज गर्नुहोस् भनेर। त्यसरी तपाईले यदि कसैलाई तपाईको आफ्नो मोबाइलबाट तपाईको मोबाइलमा भएको लिङ्क नम्बरलाई यदि लिङ्क पठाइदिनु भयो र उहाँहरूले त्यो एक्सेप्ट गर्नुभयो, एक्सेप्ट गरेर त्यही तपाईको पठाएको लिङ्कबाट नै फर्म फिलअप गरेर उहाँले फेरि ई सेवामा रजिस्ट्रेसन गर्नुभयो भने त्यहाँबाट तपाईलाई पैसा आउन सुरु हुन्छ। र यसरी सुरुमा उहाँले तपाईले पठाएको लिङ्कबाट रजिस्ट्रेसन गर्नु पर्यो। त्यो रजिस्ट्रेसन गर्नुभयो भने तपाईलाई एकजना मान्छेले रजिस्ट्रेसन गर्छ भने तपाईलाई ई सेवाबाट 5 रुपियाँ क्यासब्याक तपाईलाई दिन्छ, भनेको 5 रुपियाँ तपाईलाई दिन्छ। र त्यसपछि त्यही मान्छेले फेरि 100 रुपियाँ त्यसमा लोड गर्यो, अर्थात् 100 रुपियाँ ई सेवामा आफ्नै एकाउन्टमा राख्यो भने तपाईलाई आउँछ 15 रुपियाँ। भनेको अघि 5 रुपियाँ र यो अहिले 15 रुपियाँ गरेर 20 रुपियाँ पाउनुभयो। त्यसपछि फेरि अझै बाँकी छ, उहाँले त्यो जुन 20 रुपियाँ लोड गरिसकेपछि फेरि त्यो 100 रुपियाँ खर्च गर्नु पर्यो, भनेको मोबाइलमा रिचार्ज गर्ने अथवा केही कसैको बिल तिर्ने केही गरेर कम्तीमा 100 रुपियाँको उहाँले फेरि ट्रान्ज्याक्सन गर्नुभयो भने फेरि तपाईँलाई अर्को 10 रुपियाँ आउँछ। भनेको यो यदि उहाँले कारोबार गर्नुभयो त्यही एकाउन्टबाट यदि कारोबार गर्नुभयो भने तपाईँलाई फेरि 10 रुपियाँ दिन्छ। भनिसकेपछि यो 10 रुपियाँ, त्योभन्दा अगाडि 15 रुपियाँ र सुरुको 5 रुपियाँ गरेर एकजना मान्छेले यदि तपाईँले पठाएको लिङ्कले को प्रयोग गरेर यदि उहाँले ट्रान्ज्याक्सन गर्नुभयो भने त्यहाँ एकजना बापत तपाईँले 30 रुपियाँ पाउनुहुन्छ। भनिसकेपछि तपाईँको घरमै बसेर मोबाइल खेलाएर पनि पैसा कमाउन सकियो। तर तपाईँको मोबाइलको जति चाहिँ तपाईँको आफ्नो आफन्तहरू छन् उहाँहरूको मोबाइलमा नम्बर हुने भनेको त आफ्नोहरूका मान्छेहरूको हो, ती सबैलाई तपाईँले दिनमा 10-15 जनालाई पठाउनुहोस्। पठाएको मध्ये सबैले नगर्न सक्नुहोला, जस्तो 20 जनालाई पठाउनु भयो, तपाईँले पठाएको 20 जनामा 10 जनाले मात्रै लिङ्क गरेर यदि चलाउनु भयो भने एकजना बापत 30 रुपियाँ आयो भने 10 जना बापत तपाईँको 300 रुपियाँ आयो भने त्यही अनुसार तपाईँको लिङ्क जति छ त्यही अनुसार तपाईँले जति नम्बर सेभ गर्नुभएको छ त्यही अनुसारको तपाईँको कमाइ हुनेछ। त यसरी सजिलैसँग तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तर यसमा टर्म्स एन्ड कन्डिसन्स ई सेवाको लागू हुनेछ। त्यो कुराहरू तपाईँहरूले एकचोटि यो ई सेवाको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। म तल तपाईँहरूलाई लिङ्क पनि दिनेछु, त्यो लिङ्कमा गएर सबै कुराहरू धेरै अझै विस्तृत रूपमा बुझ्नुपर्ने छ भने त्यसमा पनि बुझ्न सक्नुहुन्छ।
हस् त, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् र सेयर गरिदिनु होला। र यदि अझैसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद।